राजनीतिज्ञ बन्न पनि ठूलै पावार चाहिदोरैछ, एसएलसी पास नभए नि देश चलाउन पाइदोरैछ। 17,000 जनताको छातीमा गोली किन पड्काएको होला?
आहा आहा।
17,000 जनताको छातीमा गोली किन पड्काएको होला? मर्ने त मरे, बाँच्नेलाई दट्रास देखाइ किन धम्क्याएको होला? ल्याउनीले लौरो साथमा बोकी कुटुङ टुङ भोट लिएर आएकै छन्, फोक्कडमा कमरेडले बन्दुक बोकी जनतालाई किन तर्साएको होला? अब चाहिँ हाम्रो केही समय अघि चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ काठमाडौँमा धुलो उड्दैन भन्नुभएको थियो होइन। अब सायद उहाँ त अब कालो के अरे चिल्लो कारमा कालो सिसा लाएर हिँड्ने मान्छे, उहाँलाई त धुलोको रङ कस्तो केही पनि थाहा छैन। तैपनि म मेरा केही भनाइहरू व्यक्त गर्छु कि कृपया स्वीकार दिनु होला। देश बन्नेछ आश छ, धेरै बाँच्न न सास छ। देश बन्नेछ आश छ, धेरै बाँच्न न सास छ। अह, धुलो उड्दैन भन्नुहुन्थ्यो काठमाडौँमा केपी बाले, मेरो मात्रै घरमा चार चारवटा मास्क छ। त्यो मास्क हामीले फ्रेममा राखी सजाएका छैनौँ हजुर, त्यो मास्क हामीले फ्रेममा राखी सजाएका छैनौँ हजुर। मुटु क्यान्सर भयो धुलोले जचाएका छैनौँ हजुर। फिक रेटमा जाँच गरिदिने अस्पताल पाएनौँ हजुर। भुँडी डम्मै छ धुलोले भात पनि खाएनौँ हजुर। हजुरको त्यो चिल्लो कारमा कालो सिसा लाएपछि, हजुरको त्यो चिल्लो कारमा कालो सिसा लाएपछि काँडो छिरोस् त खै धुलो छिर्दैन चाहेरै पनि हामीले धेरै धुलो पचाइसक्यो, मुखमा मास्क लाएरै पनि ब्युटिफुल कन्ट्री मानेकै छौँ धुवाँ धुलो खाएरै पनि। भाषणमा होइन हजुर काम गरी देखाइदिनुहोस्, भाषणमा होइन हजुर काम गरी देखाइदिनुहोस्। Nepal is a develop country भन्ने कन्सेप्ट जनाइदिनुहोस्। धुवाँ धुलो खाल्टाखुल्टी बोले अनुसार हटाइदिनुहोस्। जिल्ला मेयरहरू जताततै देश विकसित बनाइदिनुहोस्, जिल्ला मेयरहरू जताततै देश विकसित बनाइदिनुहोस्। अब अर्को एउटा होला, राजनीतिज्ञ बन्न पनि ठूलै पावार चाहिदोरैछ, एसएलसी पास नभए नि देश चलाउन पाइदोरैछ। राजनीतिज्ञ बन्न पनि ठूलै पावार चाहिदोरैछ, एसएलसी पास नभए नि देश चलाउन पाइदोरैछ। न त प्रधानमन्त्री बन्न सर्टिफिकेट चाहिदोरैछ, कुर्सीमा बसी बसी तलब खान पाइदोरैछ, दुई चारजना सेक्युरिटी गार्ड अघि पछि लाइदो रहेछ, रुगाले सताए पनि ब्याङ्कक जान पाइँदो रहेछ। किन खोल्थ्यौ त्यो चिल्ला गाडीको कालो सिसा? अनाथ बालबालिका तिमीले जताततै देखेकै छौ, किन चिन्थ्यौ अब ती गरिब बुढा बाबुआमालाई भोट माग्ने बेलामा घर घरमा भेटेकै थियौ? किन खोल्थ्यौ त्यो चिल्ला गाडीको कालो सिसा? अनाथ बालबालिका तिमीले जताततै देखेकै छौ, किन चिन्थ्यौ अब ती गरिब बुढा बाबुआमालाई भोट माग्ने बेलामा घर घरमा भेटेकै थियौ? किन चिन्थ्यौ अब ती गरिब बुढा बाबुआमालाई भोट माग्ने बेलामा घर घरमा भेटेकै थियौ? किन हेर्थ्यौ र अब यहाँ बाटोको अवस्थालाई? चुनाव तिमीले जित्ने थियो, आखिर जितेकै थियौ। किन कम गर्थ्यौ र यहाँको धुवाँ धुलोलाई? न त धुलामे सडकमा कहिल्यै हिँडेकै थियौ। अब छिट्टै यो देशमा जहाज पनि गुड्दैछ रे, यो कुरा पनि हामीहरूले भाषणमै सुनेका थियौँ। न त कान थुनेका थियौँ, न त कान थुनेका थियौँ, नयाँ सरकारले के गर्ला भन्ने बुझेका थियौँ। तर खोइ जुन सरकार आए नि देश जस्ताको त्यस्तै छ। नेताहरू विदेश भ्रमण छलफलमा व्यस्तै छन्। हाम्रा देशका दिदीबहिनी खै कसले बेच्दैछन्? देशको सिमाना छिमेकीले मिच्दैछन्, देशको सिमाना छिमेकीले मिच्दैछन्। धन्यवाद, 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 धन्यवाद।